आज हामी कहाँ गएको भन्?
मुभी हेर्नु आज।
कुन चाहिँ मुभी? धमिलो पहाड हेर्नु गएको। ए रितु कहाँ गएको आज?
मुभी हेर्नु।
कुन चाहिँ मुभी?
आम्मा मलाई आम्मालाई भनेको छु नि। मुभीको नाम के हो? के हो? धमिलो पहाड।
धमिलो पहाड। आज चाहिँ हामी सबजना धमिलो पहाड हेर्नु आउँदैछु गएको। टिकट त काटेको छ छैन, फेरि गएर गेटबाट खेद्दैन होला नि।
तपाईँको चाहिँ काटेको छैन।
ल मेरो अब जान्छ नि त, यो हामीलाई लास्ट मुभी देखाइरहेको अरे। यो पनि त जान्छु भन्दै थियो। यो त अलिक कलिलै छ, यो कलिलै छ अलिक। ल भिडियोमा बसिरहनु चाहिँ मजाक गरेको है। आज चाहिँ हामी सल्लाह भएर चाहिँ आइनक्समा धमिलो पहाड जो चाहिँ हाम्रो दार्जिलिङको हिस्ट्री भएको फिल्म छ अरे मुभी, त्यो हेर्नु गएको है। फिलहाल चाहिँ हामी आइपुग्यौँ है। मेरो फुपू आउँदैछ, यिनीहरू आउँदैछ डङ्के डङ। हाम्रो ग्रुपहरू चाहिँ धमिलो पहाड हेरिदिनु। यो नानीहरूले देखेको थिएन आन्दोलन के हो भनेर आज देखाइदिउँ भनेको नि त यिनीहरूलाई। हाम्रो दार्जिलिङको आन्दोलनको बारेमा कसरी आन्दोलन भयो, के भयो, र हामीलाई पनि थाहा छैन साह्रै त है। दार्जिलिङमा कस्तो प्रकारको गोर्खाल्यान्डको आन्दोलन चम्क्यो त्यो बारेमा छ अरे पिक्चर चाहिँ, त्यो भनेर हेर्नु आएको है। र पिक्चरको कहानी के रहेछ तपाईँहरूलाई देखाउने पनि छु, सुनाउने पनि छु है, र भन्ने पनि छु। ल भिडियोमा बसिरहनुहोस् है त। आइनक्स है, अब आइनक्सको गेटतर्फतिर चाहिँ हामी आइपुगेको छौँ हो। मेरोहरू आउँदैछ, मेरो ग्रुपहरू। ऊ पर एकजना अलरेडी बसिरहेको रहेछ, यहाँनिर एकजना हो पर्खिरहेको रहेछ गेटमै। हाम्रो चाहिँ 10-12 जनाको टोली हो। आइपुग्यौँ हामी चाहिँ बिग बजार। ल हेरिहाल्नुहोस्, यो चाहिँ आइनक्स। लु खै अरू ग्रुपहरू कहाँ छ? 1 2 3 4 5 6, खै एकजना कहाँ? ल यति मजाको मल भइरहेको छ यहाँनिर चाहिँ है, हेरिहाल्नुहोस्। यो जग्गामा चाहिँ हामी आज आएको छौँ हाम्रो दार्जिलिङको हिस्ट्रिकल मुभी हेर्नुको लागि है। र मुभीको कहानी के रहेछ, कसो रहेछ, त्यो अब मेरै मुखबिन्दबाट सुन्ला जस्तो छ है। हेर्दै जाउँ है। र हामी अझै छ, हाम्रो ग्रुप डल्लै आइपुगेको छैन, यहाँनिर अझै छ, पर्खिरहेको छौँ। अझै दुईजना छ आउनुपर्ने है, हो कि अझै दुईजना छ है आउनुपर्ने, पर्खिरहेको छौँ। मुभीको नाम चाहिँ हेरिहाल्नुहोस् है, धमिलो पहाड। आर्टिस्ट चाहिँ यहाँनिर सौगत मल्लार रहेछ हौ है। यही मुभी हेर्नु चाहिँ आएको। यो ब्याकमा लागेको ब्यानर जुन चाहिँ देख्नुहुँदैछ है, यही मुभी हेर्नुको लागि चाहिँ हामी सम्पूर्ण भेला भएको छौँ हो। हेर्दै जाउँ कस्तो रहेछ अब धमिलो पहाडको कहानी चाहिँ है। भिडियोमा बसिरहनुहोस् है त। जाउँ न, टाइम भएन, मुक मुक अहिले जाउँ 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 जाउँ, टाइम भइसक्यो। ल त हामी चाहिँ लाग्यौँ अब भित्रतिर है। के हो कसो खतरा छ त हौ धमिलो पहाडको लाइन। लाइनमा छौँ हामी, लाइनमा, टिकटको लाइनमा छौँ। हेरिहाल्नुहोस् यति लामो छ लाइन आज ब्याकमा है। अवश्य हेर्ने हेर्ने तर है, र कहानी पनि बुझ्ने। भर्सक भयो भने तपाईँहरूलाई बताउने पनि कहानी एकदम 1.5 घन्टाको डल्लै कहानी सुन्नुपर्छ है। तर ए रुनु चाहिँ नरु ल, यो मुभी हेरेर रुनु चाहिँ नरु ल, रुनु चाहिँ नरुनु।
अहिलेको गर्नु चाहिँ।
इन्ट्री भयो है, हो इन्ट्री गेटमा आइपुग्यौँ हामी। ल इन्ट्री भयो, इन्ट्री इन्ट्री हो। टिकट चाहिँ अनलाइन गरेको थियौँ है, र आउँदैछौँ। ल हाम्रो ग्रुपहरू आउँदैछ लस्करै हो, हामी जाँदैछौँ। C1 screen 1, ल स्क्रिन 1 आयो छिटो। खोर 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 खोर। लगाइसक्यो सबै धमिलो पहाडको भ्यू है यो चाहिँ। अब हामी पस्नु आँट्यो। बल्ल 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 पस्नु आँटेको। यो सब भिड धमिलो पहाडको है, यति भिड छ है। भिडियोमा बसिरहनु। ल त गाइस, खुल्यो, जाँदैछु, पस्दैछु, इन्ट्री हुँदैछु है। ल त अब इन्ट्री भयो। ल त अब।
उहाँ 11 देखि बस्नु। 11 देखि 20 सम्म होइन?
हजुर। ल ओ, तिमी कुन चाहिँ हेर्न आएको अरे पिक्चर? हँ? कुन चाहिँ पिक्चर हेर्न आएको अरे?
धमिलो पहाड भन्छ खै।
धमिलो पहाड।
पहाड त मैला भइसक्यो।
खदुवा।
खदुवा। 86को आन्दोलन सुरु गर्न आँट्यो क्या हो?
आन्दोलन अब खुकुरी र बन्दुकले होइन, दिमागले गर्नुपर्छ साथी।
कहाँबाट आएको?
कालिम्पोङ सर।
राति 2 बजी?
हस्पिटलमा पेसेन्ट ड्रप गरेर आएको सर।
कुन hospital?
Sub division hospital.
झोलामा के छ?
मेरो टिफिन छ सर।
देखाऊ। दुख सर।
खदुवा।
हजुर सर। सिसाको गोलीले लागेको चाहिँ यी यस्तो हुन्छ सर। यी।
बम? गोर्खा हुन्छ?
पछि पाएर चल पाइहाल्छ नि।
हामी सबैले नै पाउँछ? अन्त हामी एकजनाले मात्रै पायो भने?
भइहाल्छ नि, हामी मिलेर पालो पिलो राखौँ न ल।
ल।
ओइ, कहाँबाट आएको तिमीहरू? तिमीहरू एक्लै एक्लै जङ्गलतिर जाँदैछस्? पर्खिस्, तिमीहरूको आमालाई भनिदिउँ, भनिदिउँ। हेर त भागेको।
छिन्न खोजिरहेका छौँ। हाम्रो पिता पुर्खाको पसिनाले सिँचेको माटो मागिरहेका हौँ। सुन्नुहोस्, हामीलाई सत्तारूढ सरकारले जुन लाञ्छना लगाइरहेको छ, त्यसको विरोधमा आज हामी मेला ग्राउन्डमा भेला भएर घोर निन्दा जनाउनेछौँ। सबैले सुन्नुहोस्, यो हाम्रो सिधा जवाब हुनेछ। हामी कसैसित डराउँदैनौँ, हाम्रो शिर कसैको अघि झुकाउँदैनौँ, किनकि हामी गोर्खाली हौँ, हामी गोर्खे सन्तान हौँ। खुकुरीलाई सिरानी बनाएर सुत्ने जाति हौँ हामी। आँखा चिम्म गरेर दुश्मनको घाँटी छिनाउने जाति हौँ हामी। दुश्मनलाई आफ्नो अघि घुँडा टेकाउने जाति हौँ हामी। हामी पक्का देखाउँछौँ। अब हामी झुक्ने छैनौँ। जय गोर्खा! जय गोर्खा! जय गोर्खा! जय गोर्खाल्यान्ड!
ए, सक्यो, सक्यो आजको चाहिँ। ल त साथी हो, कहानी बहुत गहिरो रहेछ, अधुरो छ कहानी, अधुरो। सायद मेरो हिसाबमा पार्ट 2 पनि आउँछ होला, तपाईँहरू पनि आएर हेर्नुहोस्, मन छुन्छ यो हाम्रो धमिलो पहाडले चाहिँ मन छुन्छ है, मन छुन्छ। हेर्नुहोस्। ल त बाई बाई।